हाम्रो पार्टीको कामकाजलाई कालेबुङमा सुचारु रूपमा अघि बढाउन आज जिल्ला पार्टी कार्यालय ड्रिम थियेटर परिसरमा उद्घाटन गरिएको छ। त्रिभुवन राईको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा विभिन्न धर्मगुरुहरूद्वारा मन्त्र उच्चारण, शान्ति पाठ एवं प्रार्थना गरेर विधिवत रूपमा उद्घाटन कार्यक्रम सम्पन्न गरिएको थियो।
र हाम्रो 1 मिनटको टाइम समाप्त भएको छ। सबैलाई फेरि आफ्नो सिटमा बस्दिन पनि म।
आज कार्यक्रमबारे बताइदिनु।
विशेष गरी आज शान्ति, सुखी अनि समृद्धि पहाड अनि तराई बनाउने जुन अभियान लिएर हामी हाम्रो पार्टी, हाम्रो युवा नेता श्रीमान अजय एडवर्ड प्रधानज्यूको नेतृत्वमा उहाँको जुन अभियान छ, उहाँको जुन सोच छ, त्यसलाई हामीले सिरोपर गरेर आज कालेबुङमा पनि आज प्रथम हामीले एउटा पार्टी अफिस गठन गरेका छौँ। अनि हाम्रो जुन पार्टीको परिकल्पना छ, हाम्रो पार्टीको जुन उद्देश्य छ, यो हामी आगामी दिनमा हामीले यो विधि अनुसार पार्टी हामी उद्घाटन गर्नेछौँ। र विशेष गरी अहिले जुन हामीले एउटा सोच राखेका छौँ सेवा नै धर्म हो भनेर, अनि आजसम्म हामीले एउटा संस्थाबाट आज एउटा यो पार्टीमा परिणति हुनुको पनि जनताद्वारा नै यो आज हाम्रो पार्टी गठन गरिएको हो। त्यसै कारण हामी सम्पूर्ण पहाडवासी अथवा कालेबुङका सम्पूर्ण वासीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, यो हाम्रो एउटा सोच, एउटा हाम्रो एउटा समृद्धि बनाउने पहाड जुन एउटा हाम्रो एउटा अभियान छ, जुन चाहिँ एउटा हाम्रो सुखी शान्ति समृद्धि बनाउने एउटा यो हाम्रो एउटा सोच छ, यसमा निश्चय नै यहाँका सम्पूर्ण जनताहरू, के बुढा के तन्नेरी के युवा, सबैले हामीलाई साथ दिनुहुनेछ। अनि निश्चय नै हामी एउटा भारतवर्षमा एउटा उदाहरणको रूपमा हामी उभिनेछौँ भन्ने म उहाँहरूलाई आह्वान गर्दछु।
तपाईँको केन्द्रीय अध्यक्ष आज किन आउनु भएन?
उहाँको पनि बिजनबारीमा एउटा कार्यक्रम भएको कारणले गर्दाखेरि यो अहिले सानो अफिस हो यो हाम्रो। अब हामीले आगामी दिनमा यस्तो प्रोग्रामहरू राख्ने हामीले सोचेका छौँ र निश्चय नै यो नयाँ सालमा सायद उहाँलाई हामी लिएर एउटा बृहत सभा गर्ने हामीले एउटा हाम्रो सोच छ।
तपाईँहरूको पार्टीको यो जुन सङ्गठनिक ढाँचालाई लिएर कस्तो खालको काम हुँदैछ कालेबुङमा?
मैले अघि नै भनिहालेँ, यसको हामीले हाम्रो पार्टीको विचार, नीति, संरचना अनि लक्ष्य र उद्देश्य लिएर हामी निश्चय नै जनतालाई जब हामी विधि अनुसार हाम्रो उद्घाटन हुन्छ त्यति बेला हामी जनतालाई हाम्रो कुरा भन्नेछौँ।